Welcome back to my YouTube channel Sausad Kaji र फेरि पनि आइसकेको छु म तपाईँहरूको माझमा नयाँ भिडियो लिएर, जहाँ चाहिँ आज हामी कुरा गर्न लागेको छौँ गाइज इम्पोर्टेन्टली ओमान र क्यानाडाको जुन सिरिज छ नेपालको, यो सिरिजमा चाहिँ को को पर्ला त स्क्वाडमा भन्ने कुरा चर्चा गर्नेवाला छौँ। तपाईँले पनि आफ्नो 15 म्यान स्क्वाड को को पर्न सक्छ त्यो कमेन्ट गर्नु नबिर्सिनु होला। र रोहित कुमार पौडेलको आज T20 GT20को गेम छ आज। रोहित कुमार पौडेलले आज कस्तो खेल्ला त्यो पनि आज हामी हेर्नेवाला छौँ। प्लेइङ इलेभेनमा पर्लान् कि नपर्लान् रोहित कुमार पौडेल, त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला है त। तपाईँहरूलाई एउटा कुरो थाहा छ कि थाहा छैन गाइज कि रोहित कुमार पौडेल होइन, रोहित कुमार पौडेलको आज गेम छ केटा हो GT20को। अनि let's hope Rohit Kumar Paudel आज प्लेइङ इलेभेनमा पर्छन् होइन, एक्सपेक्टेसन त्यही गरौँ कि म्याच छ हाम्रो गाइज, रोहितको म्याच छ गाइज आज 1:45, रातिको 1:45मा रोहितको म्याच छ। सो राति छ गाइज रोहितको म्याच है त। सो यो सायदै यो हाम्रो ग्रुप स्टेजको अन्तिम म्याच हुन्छ रोहित कुमार पौडेलको। र सायदै रोहित कुमार पौडेल मलाई के लाग्छ भन्दाखेरि रोहित कुमार पौडेल can be in guys top Rohit Kumar Paudel जस्तो मलाई फिल भइरहेको छ। So for the positive guys होइन, क्यानाडाको खेल तपाईँले हुन्छ नि भदौमा छ केटा, भदौमा छ क्यानाडाको खेल। क्यानाडाको सिरिज जुन छ, क्यानाडा ओमानसँग जुन हाम्रो नेपालको गेम छ त्यो चाहिँ भदौमा हुन्छ है त। आज रोहित खेल्नुपर्छ जस्तो लाग्छ। रोहितलाई आज पनि ड्रप गर्यो भने त I don't think रोहितलाई अब सेमी फाइनल र फाइनलमा त खेलाउँदैन जस्तो लाग्छ। आज खेलायो भने सेमी फाइनलमा खेलाउँछ रोहितलाई, नत्र भने आज पनि खेलाएन भने चाहिँ खेलाउँदैन जस्तो लाग्छ मलाई। ल गाइज लाइक गरिदिउँ है त, लाइक गरिदिउँ, सबजना लाइक गरिदिउँ। सन्दीपको गेम तपाईँले हेर्नुहुन्छ, सन्दीपको गेम त सक्यो, GT20मा सन्दीपको गेम सक्यो हिजोबाट। आज मेरो आवाज त लास्टै बसिरहेको छ यार। अब नेक्स्ट मन्थ तपाईँले चाहिँ रोहित कुमार पौडेलको गेम छ है त। सर रोहित मतलब नेपालको गेम छ, रोहित कुमार पौडेलको गेम छ, सन्दीपको गेम छ, दिपेन्द्रको गेम छ नेक्स्ट मन्थ है त, भदौ महिनामा है त। होइन अब तपाईँले मालदिपसँग पनि तपाईँले हार्नुहुन्थ्यो भने त गाइज नराम्रो कुरा हुन्थ्यो। सो मालदिपसँग जितेर ठिकै गरे हो। ओडिआई गेम हुन्छ केटा, नेपालको ओडिआई र T20 दुइटै गेम हुन्छ है त। क्यानाडामा हामी ओडिआई पनि खेल्छौँ, T20 पनि खेल्छौँ। मेबी पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। रिजनलाई चाहिँ तपाईँ राख्छ जस्तो लाग्छ, रिजनलाई तपाईँले T20मा राख्छ जस्तो लाग्छ। बाँकीलाई त गाह्रो छ केटा हो। मालदिप्स भन्दा नि अब त्यो इन्डियालाई हराउनु पर्छ केटा हो। सेमी फाइनलमा इन्डियासँग पर्छ केटा हो। अब हामी सेमी फाइनलमा इन्डियासँग पर्छौँ होइन, मेबी फाइनलमा इरानसँग हुन्छ होला हाम्रो। सेमी फाइनल इन्डियासँग पर्छ केटा हो भलिबलमा। को हो यार मलाई थाहा छैन केटा हो, यसलाई औडा सेलेक्ट गरिरहेको छ यसले यार। I don't know यार, यसलाई सेन्चुरी हानेको थियो अर्जुन कुमारले पनि राम्रै पर्फर्म गरेकै थियो। अब के गर्ने, अब राखेन। तपाईँले ओडिआईमा मैले भन्नुपर्दाखेरि तपाईँलाई मैले भनिसकेको छु, ओडिआईमा पर्ने चान्स भनेको तपाईँको त्यही नै हो। तपाईँको ओडिआईमा को को पर्न सक्छन्? रोहित कुमार पौडेल पर्छ, कुशल भुर्तेल पर्छ, आसिफ पर्छ, अनिल पर्छ, भीम सार्की पर्छ, आरिफ पर्छ, कुशल मल्ल पर्छ, दिपेन्द्र सिंह ऐरी पर्छ, सोमपाल कामी पर्छ, तपाईँको कुशल कुमार झा पर्छ, करण केसी पर्छ, सन्दीप लामिछाने पर्छन्, ललित राजवंशी पर्छन्, तपाईँको सागर ढकाल पर्छन्। त्यही हो केटा हो, पर्ने भनेको यति हो होइन। T20मा एउटा तपाईँको चेन्ज हुनसक्छ, तपाईँको T20मा चेन्ज दुईवटा चेन्ज हुनसक्छ। त्यो T20मा I think Bhim Sarki र आरिफलाई हटाएर तपाईँको सन्दीप जोरा र रिजन ढकाललाई राख्न सक्छन्। त्यही हुन्छ गाइज, म्याक्सिमम पोसिबिलिटी भनेको त्यही नै हो केटा हो। सेमीमा हामी इरानसँग पर्छौँ गाइज, सेमीमा इरानसँग पर्छौँ, फाइनलमा इन्डियासँग पर्छौँ। Okay, I'm so sorry guys, I'm so sorry, I'm so sorry है त। सिंह ऐरी, कमल सिंह ऐरी चाहिँ I don't think यार कमल सिंह ऐरीलाई त राख्छ जस्तो लाग्दैन मलाई होइन। T20मा त कमल सिंह ऐरी राख्ला, बट ओडिआईमा कमल सिंह ऐरी राख्न चाहिँ गाह्रो छ केटा होइन। ओडिआईमा चाहिँ कमल सिंह ऐरी राख्न गाह्रो छ। Let's see के हुन्छ, ओडिआईमा राखिदियो भने राम्रो हुन्छ त हुन्छ। अब के गर्छ I don't know यार केटा हो। रोहितको गेम तपाईँले हेर्नुहुन्छ भने 1:45, 1:45, रातिको 1:45मा छ। लोकेश बाबालाई पनि राखेन केटा हो। अनिल कुमार शाह चाहिँ पर्छ केटा हो। अनिल कुमार शाह दुइटामा पर्छ गाइज, ओडिआईमा पर्छ, T20मा पनि पर्छ। यो म्याच तपाईँले हेर्नुहुन्छ भने 1:40, मतलब यो म्याच तपाईँको हेर्नुहुन्छ भने भदौमा हुन्छ है त। त्यो अब अर्जुन कुमारलाई किन राखेन I don't know, जसलाई नेक्स्ट एटलिस्ट नेक्स्ट सिजनमा राखोस् होइन, त्यही भन्छु मैले। अब देवखनाल ओडिआईमा त लो लो पोसिबिलिटी छ, बट लास्टै कम छ। अब हेरौँ कस्तो गेम खेल्छन्। T20 भनेको चाहिँ 20 ओभरको गेम हुन्छ, ओडिआई भनेको तपाईँको कति ओभरको गेम हुन्छ? 50 ओभरको गेम हुन्छ। तपाईँको वान डे भनेको तपाईँको 50 ओभरको गेम भयो, ओडिआई त्यसलाई ओडिआई भन्छ होइन। T20 भनेको 20 ओभरको गेम, 20 ओभरको गेम भनेको T20 भयो कि नै। तपाईँलाई अर्को कुरा भन्छु मैले तपाईँलाई, टेस्ट भन्ने हुन्छ, त्यसमा तपाईँको 2 डे 3 डे हुन्छ। तपाईँको 2 डे छ भने तपाईँको 100 100 ओभरको गेम हुन्छ। तपाईँको 3 डे छ भनेपछि तपाईँको डिफ्रेन्ट टाइपको हुन्छ, त्यो ओभर बढिन्छ, त्यस्तो हुन्छ गेम। I think Lokesh बामलको चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अभियसली ओडिआईमा त सोमपाल दाइ करण दाइ त अभियसली पनि राम्रो हुनुहुन्छ होइन, they are experience, they are good bowler. मतलब यो स्क्वाड तपाईँको T20को लागि पनि स्क्वाड हो, ओडिआईको लागि पनि तपाईँको स्क्वाड हो। त्यही भएर तपाईँको यतापट्टि मलाई थाहा, मलाई त्यही लाग्छ, त्यही भएर यसमा सन्दीप जोरा पनि परेका छन्, रिजन ढकाल पनि परेका छन्, तपाईँको सूर्य पनि परेका छन्, तपाईँको हेर्नु छ भने कमल सिंह ऐरी पनि त्यही भएर परेका छन्। सो त्यही हो केटा ओभरअल्ली।
देवखाना पनि त्यही भएर परेको। यो ओडिआई पनि एबाट सेट हुन्छ, टी ट्वेन्टीको स्क्वाड पनि एबाट सेट हुन्छ केटा हो, होइन? अब यो पाराले छैन केटा हो, यो पाराले छैन केटा। जब हामी सिरिज नै खेलेको छैनौँ केटा, हामीले जब जसलाई क्वालिफिकेसन होइन, वर्ल्ड कप क्वालिफायरलाई हामी सिरियसली लिइरहेको छैनौँ भनेपछि त हामी कसरी वर्ल्ड कपमा क्वालिफाई गर्छौँ, होइन? कति सिरियस त हुनुपर्छ जस्तो लाग्छ मलाई। सूर्य तामाङलाई पनि चान्स दिनुपर्छ। सूर्य तामाङले पनि राम्रो पर्फर्मेन्स गरिरहेको छ। अब के हुन्छ केटा हो, हेर लेट्स। त्यही भनेर लोकेश मल्लले खेलाइरहेको छैन यार, के भन्नु। So if like the video, like गरेर सब्सक्राइब गरिहाल, होइन? जसलाई सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला। ए स्क्वायरबाट टी20 स्क्वाड पनि हुन्छ, ए स्क्वायरबाट ओडिआई स्क्वाड पनि हुन्छ है त। सेप्टेम्बर 18मा भन्दा पनि विनिता यस्तो छ, कस्तो कस्तो छ भन्दाखेरि चाहिँ टाइम फिक्स भएको छैन गेमको। अभियसली पनि अविनाश र प्रत्युष टी20 प्लेयर हुन्। अब प्रत्युषलाई त ओडिआई प्लेयर पनि भन्न मिल्छ, तर तपाईँले हुन्छ नि, अविनाश र प्रत्युषलाई चाहिँ यसपालि टी20मा मिस गर्नेवाला छौँ हामीले। अभियसली पनि अर्जुन साउदको त मैले हिजो पनि भनेको गाइज, मैले मुखमै भनेको, अर्जुन साउदलाई किन राखिरहेको छ, I don't know यार। यो मान्छेलाई तिनीहरूले टिममा राख्दै राख्दैन, पोसिबल छैन गाइज। 15 म्यान स्क्वाडमा राख्ने पोसिबलै छैन अर्जुन साउदलाई। त्यति खतरनाक प्लेयर पनि होइन अर्जुन साउद कि त्यो मान्छेलाई चाहिँ तपाईँहरूले स्क्वाडमा राखेपछि अब मतलब 15 म्यान स्क्वाडमा राख्नु छ भने त्यस्तो छैन, होइन? किन राखेर चाहिँ I don't know यार केटा हो। मेरो हिसाबमा 15 जना चुज गर्नु पर्दाखेरि चाहिँ I will choose, होइन, I will choose, तपाईँलाई मैले के भन्न चाहन्छु, रोहित कुमार पौडेल, कुशल मल्ल, सरी, कुशल भुर्तेल, रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, कुशल कुमार झा, तपाईँको सन्दीप लामिछाने, ललित राजवंशी र I would choose guys यतापट्टि सागर ढकाल। त्यही हो केटा हो, मैले चुज गर्ने भनेको मेरो 15 म्यान स्क्वाडमा यही नै हो केटा।